आर्थिक विधेयक 2082 मा हाम्रा केही थोरै मात्रै सुझाव छन्, एकदम थोरै सुझाव छन्। यी सुझावहरूलाई मान्य अर्थमन्त्रीज्यूले सहर्ष स्वीकार गरिदिनु भने धेरै राम्रो हुन्छ। यो अनुरोधका साथ हामीले अस्ति पनि कुरा उठाएका छौँ कि यो सुन र सुनका गरगहनामा पहिले लाग्दै आएको 10 लाखभन्दा बढीको कारोबार हुँदाखेरिको जुन थ्रेसहोल्ड थियो त्यसलाई हटाएर अहिले चाहिँ सर्वसाधारण जनताले एक लाल सुन किने भने पनि त्यहाँ चाहिँ 2% कर लाग्ने भन्ने खालको जुन व्यवस्था गरियो, यसले चाहिँ ठुला व्यापारीहरूलाई फाइदा होला, तर सर्वसाधारण जनतालाई खास गरिकन एकदमै सामान्य अवस्थामा पनि प्रयोग गर्ने जनतालाई चाहिँ यसले मर्का परेको छ। त्यसले गर्दाखेरि यो नयाँ व्यवस्थाभन्दा पुरानै व्यवस्था, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने, त्यसको नियमन कसरी गर्ने, बिलिङमा समस्या देखा पर्यो भनेर जवाफ दिनुभएको थियो अस्ति अर्थमन्त्रीज्यूले। त्यो हो भने त हाम्रो प्रशासनलाई व्यवस्थित गर्नु पर्यो, त्यस्तो खालको चुहावट हुन दिनु भएन, त्यतातर्फ केन्द्रित हुनु पर्यो। तर त्यहाँ चाहिँ ठुलो ठुलो कारोबार गर्नेहरूले गडबडी गरेका छन् भन्ने नाममा सर्वसाधारण जनतालाई मर्का पर्ने खालको व्यवस्था गर्न भएन। त्यसो हुँदा यसलाई चाहिँ परिवर्तन गरौँ, पुरानै कायम राखौँ भन्ने हाम्रो अनुरोध छ, विशेष अनुरोध छ। यो दफा 17मा, यो विधेयकको दफा 17मा व्यवस्था गरिएको छ भने दफा 18मा सरकारले छुट दिन सक्ने, घटाउन पनि सक्ने, बढाउन पनि सक्ने भन्ने जुन व्यवस्था गरिएको छ त्यो व्यवस्थालाई नै प्रयोग गरेर यसलाई चाहिँ नि सर्वसाधारण जनताको हकमा छुट दिने व्यवस्था गर्नका निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। यो सुझावलाई स्वीकार गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। दोस्रो चाहिँ यसको दफा 38ले जुन उखुबाट उत्पादन हुने गुण, भेली, सक्खर, चिनी, मिश्री लगायतका वस्तुहरूमा विगतमा लाग्ने गरेको 30% को भन्सार शुल्क घटाएर 15%मा झार्ने जुन काम गरिएको छ, यसले चाहिँ नेपालमा हाम्रो उखु उत्पादनलाई नकारात्मक प्रभाव पर्ने स्पष्ट देखिन्छ। सरकारले उखु उत्पादक किसानहरूलाई दिनुपर्ने अनुदान नदिएर किसानहरू मर्कामा परेका छन्। त्यसमाथि फेरि यो खालको विदेशबाट आउने, आयात गर्ने, खास गरिकन भारततिरबाट आयात हुने उखुबाट उत्पादन हुने वस्तुहरूमा चाहिँ हल्का हुने भयो, त्यसमा छुट हुने भयो। तर यहाँ भित्रको उत्पादनलाई हामीले चाहिँ प्राथमिकतामा राखेनौँ। त्यसले गर्दाखेरि हाम्रो कृषि क्षेत्र, खास गरिकन उखु उत्पादक क्षेत्रलाई यसले चाहिँ ठुलो असर पार्छ। त्यसो भएर यसलाई चाहिँ पनि हटाउँ भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। किसानहरूप्रति किन हामी चाहिँ यो अलि नकारात्मक हुँदै किन गइरहेका छौँ, यस खालका प्रावधानहरू किन गरिरहेका छौँ? अरू धेरै कुराहरूमा हामीले पहिलेदेखि पनि कुरा उठाइरहेका छौँ, जसलाई हामीले चाहिँ आर्थिक राष्ट्रिय उत्पादनको चाहिँ एउटा सम्भाग क्षेत्र हो भनेर भनिरहेका छौँ। राष्ट्रिय अर्थतन्त्र विकासका निम्ति, उत्पादन विकासका निम्ति, रोजगारी सिर्जनाका निम्ति कृषि क्षेत्र एउटा राम्रो सम्भावना भएको ठाउँ हो भनिरहेका छौँ, तर त्यसलाई नै मर्का पर्ने खालका नियम कानुनहरू चाहिँ बनाइरहेका छौँ। यसले राम्रो गर्दैन। त्यस्तै गरिकन यहाँ मान्यज्यूले पनि उठाउनु भएको छ, यसको दफा 30मा जुन खालको व्यवस्था गरियो कि स्वामित्व परिवर्तन भएका बेलामा जो चाहिँ पुनर्मूल्याङ्कन भएको करको यो अहिले 2082 को असार मसान्तसम्म भुक्तानी गरेको अवस्थामा त्यसको ब्याज र शुल्क मिना गर्ने भनेर जुन भनिएको छ, यो चाहिँ मिडियाहरूमा आए अनुसार एउटा खास प्रकारको संस्थालाई, खास गरिकन मान्यज्यूले भनिसक्नु भएको छ, कोकाकोला उत्पादन गर्ने बोटलर्स नेपाललाई केन्द्रित गरेर ल्याइयो भनेर मिडियाहरूमा आएको छ। यदि यो मिडियाहरूमा आएको कुरा साँचो हो भने यो चाहिँ राम्रो हुँदैन। त्यसले गर्दा यस्तो खास प्रकारको संस्था, खास प्रकारको कम्पनीलाई मात्रै लाभ हुने खालको कानुन बनाउने कुरा चाहिँ यदि गर्न खोजिएको भने यो चाहिँ कदापि राम्रो हुँदैन। त्यसले गर्दाखेरि म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यस्तो खालको व्यवस्था हटाउँ। यसलाई चाहिँ हटाउन सकिने ठाउँहरू छन्, ठाउँहरू नभएका होइनन्, हटाउने ठाउँहरू छन्। यस्तो खालको व्यवस्थालाई चाहिँ हटाएर मात्रै यो विधेयकलाई पारित गरौँ भन्ने विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।